Hello fellow Clasher, this is Clasher Dipesh and welcome to my channel. आजको भिडियोमा म टाउन हल 18को म्याक्स बेस टाउन हल 18बाट होइन, 17बाट होइन, 16बाट होइन, टाउन हल 15बाट टाउन हल 18 म्याक्स बेस उडाइदिनेवाला छु। यदि हजुरहरू टाउन हल 18बाट हुनुहुन्छ भने पक्कै पनि यो आर्मी ट्राई गर्न सक्नुहुनेछ आफ्नो सिडब्लुएलमा। So let's go in attack. So मैले यहाँ रिभेन्ज टावरको कोर एरिया भेटाएको छु, जसलाई चाहिँ म जाइन्ट एरो र ब्याकप्याक दिएर चाहिँ तिनवटा अर्थक्वेकसँग मैले यहाँनिर बिचको कोर एरिया निकाल्नेवाला छु। र यहाँ मेरो तिनवटा अर्थक्वेक पनि गइसकेको छ, रिभेन्ज टावर निस्किएको छ। अलिकति एउटा एक्स्ट्रा मैले त्यहाँनिर अर्थक्वेक बोकेको भए अथवा म्याक्स बोकेको भए सायद त्यो डिस्ट्रोय हुने थियो, बट केही छैन, राम्रो भ्यालु आएको छ रिभेन्ज टावर र त्यहाँनिर दुईवटा चाहिँ स्पेल टावर निस्किएको छ। एउटा साइडबाट क्विन र ड्रागन ड्युकले फनलिङ बनाइदिनेवाला छ भने एउटा साइडबाट चाहिँ ड्रागनहरू सिधै कोर एरियातिर पुस हुनेवाला छन्। मसँग यहाँनिर टोटम स्पेल पनि छैन, अलिकति होस पुर्याउने हुन्छ। तर देख्न सक्नुहुन्छ हजुरहरूले, मैले त्यहाँनिर तिनवटा रिभाइभ स्पेल लिएर आएको छु, जुन म डुकलाई रिभाइभ गर्नेवाला छु। यहाँनिर फायर स्प्लिटरको डाइरेक्सन आर्मीपट्टि फर्किएको कारणले गर्दाखेरि मैले त्यहाँ फायर स्प्लिटरलाई चाहिँ ओभरग्रोथ गरिदिएको छु भने यहाँनिर मिनियन प्रिन्सको एबिलिटी भने ट्याक्कै यहाँनिर पर्ने गरी मैले मिनियन प्रिन्सको एबिलिटी पनि दिएको छु। अहिलेसम्म टाउन हलको गार्डियन मरेको छैन, त्यसलाई भने पक्कै पनि इजिली डाउन गर्नेछ मिनियन प्रिन्सले। Let's go. Attack हेर्दा हेर्दै एकदम इजी बनिसकेको छ। अहिलेसम्म डुक जिउँदैछ, what a coincident. अहिलेसम्म डुक जिउँदैछ मेरो। सायद यो बेस इजिली 3 स्टार उडिसकेको छ। एकदमै इजिएस्ट र सिम्पल स्ट्राटेजी थियो यो। सो मैले त्यहाँनिर मिनियन प्रिन्सलाई उठाइदिएको छु, त्यहाँनिर खासै जरुर थिएन। सायद मेरो यहाँनिर स्पेलहरू सबै स्वाग नै हुन्छ जस्तो छ बेसमा चाहिँ हेर्दाखेरि, तर पनि मैले यहाँनिर ड्र्यागन डुकलाई एउटा रिभाइभ स्पेल दिएँ र सायद त्यो मिनियन प्रिन्सलाई नदिएको भए पनि खासै केही फरक भने पर्दैन थियो। एउटा अझै रिभाइभ स्पेल बचेको छ, I don't know त्यहाँ कहाँ युज हुन्छ, बट यो बेस हेर्दा हेर्दै इजिली 3 स्टार गइसकेको छ। 1 मिनटको टाइम स्टिल छ अझैसम्म। So you can see, attack धेरै सिम्पल थियो र एकदमै पावरफुल पनि थियो। हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। यदि हजुरहरू लो लिगबाट हाई लिगको टाउनहरूसँग ब्याटल गरिरहनु भएको छ भने this is the best army for you. So हजुरलाई यो स्ट्राटेजी र यो भिडियो कस्तो लाग्यो त कमेन्ट गर्न नछुटाउनु होला। साथै मलाई धेरैभन्दा धेरै सपोर्ट पनि गर्न सक्नुहुनेछ र हाम्रो क्ल्यान ब्रदरहुडमा जोइन गर्न चाहनुहुन्छ भने Brotherhood is open for all the friendlies player र अलिकति प्रो चाहिँ हुनुपर्छ, अलिकति स्किल चाहिँ म्याटर गर्छ है, सबै क्ल्यानमा म्याटर गर्छ। सो आजलाई यति भन्दै हस्त बिदा हुन चाहन्छु। किप क्ल्यासिङ। जय नेपाल, जय सिओसी।